काट्यो नि है, रेला रेलामा कपाल पनि काट्यो साथीहरू। र फोन आइरहेछ, कसको फोन आयो त? तर मलाई सुहाएन जस्तो छ यो कटले त। Welcome to sub back guys, तपाईँको साथमा आएको छु विक्रम थापा। हालखबर के छ, सन्चै हुनुहुन्छ होला। मेरो डेली भ्लगमा तपाईँहरूलाई स्वागत छ र भ्लग स्टार्ट भएको छ। र हाम्रो सर हुनुहुन्छ, सरले खाना बनाइरहनु भएको छ। ल यो चाहिँ फेरि हाम्रो हिजोको कमाल हो है। हिजो जोत खाइयो क्या, जोत खाइयो र पार्टी सार्टी गऱ्यो। केटाहरूकोमा दामी घाम आउँदो रहेछ, हेर्नु न। त्यो घामले गर्दा नि मलाई अलि वाइट देखिरहेको होला सके। र यो चाहिँ झ्याल हो, यो झ्यालबाट चाहिँ बबाल घाम आउँदो रहेछ। गर्मीको बेला त यहाँ बस्नको लागि एकदम दामी क्या होइन, घाम ताप्नको लागि। र यस्तो छ। र यो चाहिँ प्लेसको नाम चाहिँ तपाईँको ताइसो स्टेसनबाट थोरै 2-3 मिनटको डिस्टेन्सभित्र हो। र बस ससहरू लाग्छ प्रायः जस्तो, यहाँ ट्रेन चाहिँ छैन, मैले देखिनँ। र अस्ति पनि म बसमै आएको र हिजो चाहिँ म हिँड्दै आएँ। हिँड्दै आउँदा त के भएको थियो भने टाढो टाढो जस्तो लागिरहेको थियो, राति राति आयो थाहा भइएन। अब जाँदाखेरि चाहिँ म बसमा जानुपर्ने हुन्छ। र बिहान एकजना चाहिँ अब साथी चाहिँ काममा गइहाल्यो र अनि म चाहिँ बसेँ। र हाम्रो अर्को हिरोले चाहिँ खाना पकाइरहेको छ। र फाइनली मेरो फेरि हालत अहिले के छ भने म होइन बिहानै चाहिँ अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ, म सुत्दाखेरि चाहिँ के म पुरै जम्मै खोलेर सुत्ने हो कि, त्यही भएर मेरो मुनिको चाहिँ केही छैन। अनि बाहिर यस्तो छ, उठेको 12 बजी हेर्नु साथीहरू। र के छ भने अब जापानमा सुत्नु एक दिन छुट्टी भयो भने चाहिँ सुत्नु त ओभर सुतिन्छ क्या, लो सुतिन्छ होइन। भर्सक एक हप्ता दुई हप्ता सुत्नु दिए पनि हुन्थ्यो जस्तो फिलिङ हुन्छ क्या होइन। किनकि सुत्नै पाइँदैन नि त, कामको काम कामको काम। र म चाहिँ अब किचनतिर जानु आँटेँ र साथीले खाना पकाए जस्तो छ। हो हो कितने है केटाहरूको किचन है। र खाना पनि रेडी भयो। टक्क हेर्नु, मासु भात खाना। अब आज यस्तो यही हो खास गरी होइन। यो खाएर चाहिँ म फाइनली अब 1-2 घन्टापछि चाहिँ निक्लिनु पर्नेछ। र मेरो घरतिर पनि काम छ, यानि कि मेरो रुमतिर। र रुम पनि मैले सफा नगरेको धेरै भएको छ। र यसो बाहिर जाउँ भनेर। र आज स्पेसल त्यस्तो केही छैन। अब भोलिबाट त गएको छ साथीहरू। गएको स्टार्ट भइसकेपछि गाह्रो गाह्रो त्यसै नै गाह्रो भइहाल्छ। र म आजकल चाहिँ के छ भने यो यस्तो फुलिन थालेको छ कि मेरो देख्नुभयो नि होइन। यसलाई के भन्छ भने अब तर खास गरी यो भनेको होइन, एक्सर्साइज नगरिकन धेरै खाएर, के खाएर, मासु भात खाएर। र म पनि प्रायः जस्तो अब किनकि प्रायः मलाई फेरि यो जाडोभन्दा गर्मी मनपर्छ होइन। जाडोमा त मैले 3 4 5 खेप चाहिँ त्यो ज्याकेट लाउनुपर्छ क्या, एउटा दुईवटा तिनवटा। र गर्मीमा चाहिँ यत्तिको बस्दाखेरि पनि अनि यस्तो हेरेको त होइन, अब आफ्नै शरीर मैले आफै देखाएको थिइनँ कि होइन। यसरी हेरेको त अलिक ठुल्ठुलो फुलिन थालेछ पहिलेको जस्तै। र अहिले चाहिँ अलिकति रिकभर भयो होइन। र के गर्दैछ साथी फेरि। र आज के छ भने मैले चार्ज हालिरहेको छु है। चार्ज पनि थोरै रहेछ, हिजो अब चार्ज हाल्न बिर्सेछु र फोन आइरहेको रहेछ। र सबैजनाले एसएमएस गरिरहनु भएको थियो होइन, रुम चाहिँ अब मलाई तेनुतिर चाहियो, यता चाहियो, यता चाहियो भनेर है। त्यसको लागि चाहिँ सरी, अहिले अलिकति बिजी भएको कारणले गर्दाखेरि मैले एसएमएस पनि रिप्लाई गर्नु दिनु पाएको छैन। र तपाईँहरूलाई आजबाट चाहिँ एसएमएसको पनि धमाधम हुन्छ। र भोलिबाट मेरो अब के छ भने एउटा काम चाहिँ अलिक गाह्रो भएको छ है, दुईवटा काम गर्छु अनि एउटा काम चाहिँ अलिकति छोडिदिनु भनेर एक महिना जति चाहिँ अलिकति रेस्ट बस्नु भनेर चाहिँ सोचिरहेको छु। र के छ भने यहाँ चाहिँ फेरि अब सिफ्ट छोडिदिनु भन्नाले त्यस्तो छोड्ने पनि होइन होइन, एक महिना जति चाहिँ यासुमी बसौँ भनेर क्या होइन। शरीरलाई पनि चाहिन्छ नि त अलिकति, अब बिहानदेखि बेलुकीसम्म काम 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 भनेर। र त्यसपछि चाहिँ एउटा मात्र फ्यामिली मार्टमा हुन्छ जस्तो लागिरहेको छ। र त्यसपछिबाट चाहिँ फेरि मेरो अब अर्को प्रोजेक्ट पनि छ, त्यो प्रोजेक्ट चाहिँ अब बिस्तारै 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 अलिकति सक्सेस हुँदै गइसकेपछि चाहिँ म भन्छु। र त्यही हो होइन। कस्तो छ भने प्रोजेक्ट चाहिँ अब गर्नुपर्छ क्या, जे भयो नि। खोइ हाम्रो सर।
दाँत माझिरहेको अब 2-3 बजीतिर दाँत माझ्नु हुनु त नेपालमा त बुवा आमाले लट्ठीले ड्याङ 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 दिनुहुन्थ्यो। बिहानै 5 बजीतिर उठे कान्छा के भयो त भन्नुहुन्थ्यो होइन। काठमाडौँमा 3-4 वर्ष बसेँ। काठमाडौँमा 3-4 वर्ष बस्दाखेरि अब के छ भने उहाँको बानी पऱ्यो नि त। अनि घरमा त अब बिहानै उठ्ने बित्तिकै खोले पकाउने, के के पकाउने, सुँगुरलाई यताउता, अब राई लिम्बूको भए सुँगुरलाई, बाहुन छेत्रीको भए गाईलाई, अनि बिहानै उठ्ने अनि मलाई पनि उठाउने। त्यतिखेर चाहिँ मलाई लास्टै इरिटेट हुन्थ्यो होइन। त्यस्तै यहाँ हाम्रो साथीले 2-3 बजीतिर पुरै उफु दिइरहेको छ, धम्की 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 दिइरहेको छ। अब यहाँ त बाबुआमाले हेर्ने पनि कुरा भएन नि त होइन। र अब समयअनुसार चल्नु पनि पऱ्यो होइन, जस्तो छ त्यस्तै हो। र अब चाहिँ प्याङपुङ खाना खाने होइन?
खाना खाऊ है भने।
ए तिमी नखाने? तिमी नखाने त?
म त अहिले खाऊ, म अहिले खान्छु, 9 बजे खान्छु।
कहिले? 9 बजी? रातिको 9 बजी?
नुहाएर खाऊ कि
ए नुहाएर भनेको होइन, स्टार्ट सुरुमा खाने हो अनि त्यसपछि नुहाउने हो क्या। त्यो खाइसकेपछि के हुन्छ भने नुहाउँदाखेरि तिम्रो त्यो भित्रको त्यो खानासानाहरू सबै त्यो आन्द्रादेखि लिएर यताउता भुँडीसुडीहरूमा पुरै पाचनमा एकदम सजिलो हुन्छ क्या।
खाऊ के खाऊ, म त अहिले के अरे भरे काममा जाने बेला पनि खान्छु।
काममा जानेको बेला कस्तो केटाहरूलाई भोक लाग्दैन यार, मलाई त लास्टै भोक लाग्छ। बिहान उठ्ने बित्तिकै भर्सक के छ भने तातो पानी खान्छु, तातो पानी खाइसकेपछि अनि अलिकति त्यो भुड कुड कुड गर्छ, अनि टोइलेट गएँ, टोइलेट गएर अनि फालिदियो, अनि फालिदिइसकेपछि 1-2 घन्टाको बिचमा चाहिँ अनि फेरि अनि खाना खानु पऱ्यो, खाना खाइसकेपछि फेरि बिचमा खाजा खानु पऱ्यो। केटाहरू एकैचोटि यार राति सुतिया छ भने एकैचोटि बेलुका खाइदिन्छ क्या खाना, फेरि कस्तो भुँडी क्या, मान्नुपर्छ क्या केटाहरूको भुँडीलाई। र म चाहिँ अब एक्लै नभए हाने अब होइन, किनकि अब ऊ खाँदिनँ भनिसकेपछि।
खाऊ न खाऊ।
कहाँ छ थाल? ओहो ल तिमी नुहाउने हो? मेरो कपाल काट्दैन त अनि? कपाल कति छिटो पलाउँछ क्या फेरि। त्यसको बाउको यहाँ चाहिँ छैन कपाल होइन, यता यता चाहिँ पलाउँछ भने यहाँ चाहिँ चाहिरहेछ मलाई कपाल होइन। अस्ति भर्खर उसले नै काटिदियो हो, 10-15 दिनमै आइहाल्छ क्या फेरि होइन। मलाई चाहिँ फेरि के ठिक्क क्या चट्ट परेको टक्कर परेको राम्रो टक्क पिटिक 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 भएको चाहिँ मनपर्छ, अनि त्यही भएर हो कि साथीहरू। र मैले चाहिँ खाना अब हाल्नु आँटेँ हो। के छ भने खानामा मलाई चाहिँ अहिले पहिले चाहिँ म यस्तो खाना खान्थेँ कि त्यतिखेर चाहिँ होइन, तर मलाई मासु भात भन्दा पनि होइन सागसब्जीहरू, अब खाना पकाउनु चाहिँ मलाई अलिकति त्यस्तो इन्ट्रेस्ट लाग्दैन। र सागसब्जीहरू भए त म यस्तो खान्थेँ कि अब के गर्नु, बनाउनै आउँदैन है। दाल बनाइरहेको छ केटाहरूले, ओहो मासु छ र आयो यसलाई दाल हाल्ने होइन, सही बनाएर रहेछ यार केटाहरूले दाल यो। र मासु त हेर्न त मन छैन, अब के गर्नु अब होइन, खानै पऱ्यो होइन। नखाए पनि मासु, खाए पनि मासु, यता गए नि मासु, यता नि गए नि मासु, मासु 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 एभ्रिथिङ बढी। र यत्रो बनाएँ मैले हालेँ। र म चाहिँ अब यहाँ राख्नु पऱ्यो, तातो घाममा बसेर खानु पऱ्यो क्या, यस्तो टक्क तातो घाममा बसेर खाँदाखेरि चाहिँ कस्तो आउँछ भने होइन, एनर्जी आउँछ साथीहरू, एनर्जी छ। चिल्लो हाल्छ क्या केटाहरूले, चिल्लो हाल्छ है। मलाई खास गरी चिल्लो चाहिँ अब के छ भने चिल्लो खायो भने चाहिँ अलिक ग्यास्ट्रिक बढ्छ क्या होइन, लास्टै ग्यास्ट्रिक पीडित हो क्या होइन। त्यो अलिकति चिल्लो खायो भने पेट दुख्ने, यस्तो गर्दा पनि पेट दुख्ने, जतिखेर पनि पेट दुख्ने भक्कु भइगर्छ क्या। अनि यसलाई चाहिँ उपाय के रहेछ भने बोइल गरेको खानु का। अब बोइल गरेको खानेकुरा सकिन्छ खानुलाई, एक दिन हो दुई दिन हो। नेपालीलाई के छ भने चिल्लो नबिना केही रुच्दैन। अनि त्यसको कारणले गर्दाखेरि अब यहाँ त जापानिजहरूले त प्रायः जस्तो अलिकति थोरै पिरो हाल्यो भने पनि खराइ खराइ नै खराइ नै पिरो भयो पिरो भयो भन्छन् होइन। अब हाम्रो बच्चैदेखि होइन, अब त्यो आन्ध्रामै सुरुदानमा अब जन्मिने बित्तिकै पिरै घुसारेर जन्मिने हो क्या होइन, पिरै खाएर जन्मिने हो क्या होइन। मलाई त कस्तो लाग्छ भने होइन, मम्मीले सानोमा त्यो बुबुमा पनि त्यो पिरो हुन्छ जस्तो फिलिङ हुनु लाग्छ क्या, पिरो हालेर त्यो दुध दिए जस्तो क्या। अनि यहाँ आएर अनि त्यो गुलियो गुलियो खाँदाखेरि कसैलाई पच्छ? पच्दैन नि। त्यो भएर यस्तो रातो नभए त खानै होइन क्या। यस्तो रातो चाहियो, केचप चाहियो, खोर्सानी हालेर खोर्सानी।
के गर्नु होइन, यस्तै छ कल्चर अनुसारले अब खानु पऱ्यो। काट्यो नि है, रेला रेलामा कपाल पनि काट्यो साथीहरू। र अब चाहिँ घाम पनि अब डुब्छ साथीहरू। र यो चाहिँ 4 बजिसक्यो, पिलपिल घाम देखिरहनु भएको छ। र अब के छ भने टक्क लगाएर जाने हो। र आजको लुक्स फेरि मैले फर्स्ट टाइम हान्दै हो यो लुक्स चाहिँ के भन्छ भने अब फिल्ममा हेरेको थिएँ कि राजेश हमालले त्यो लामो लामो कपाल बनाउँछ नि, अब लामो लामो त अहिलेको जमानामा पाल्नु गाह्रो छ होइन, चाया पर्छ नि त, अनि त्यही भएर यस्तो छोटो छोटो हानिदिएको यस्तो। र यसमा अब चस्मा लगाइसकेपछि त त्यसै राम्रो भइहाल्छ नि। र फेरि चस्मा पनि बबाल छ अरे सरसरो बबाल छ। यति भइसकेपछि त ओहो हट झिल्के। अनि यसरी लाउने यो फेरि फेरि के रहेछ भने मेरो टाउको सानो छ होइन, सानो छ, अनि त्यसपछि चस्मा अलिक ठुलो भयो जस्तो लागिरहेको छ। यस्तो सुहाएको छ, सुहाउनु त फेरि मलाई जुन चस्माले पनि सुहाउँछ। यो हो नि त तरिका त टक्क। तर यो चस्मामा नि के को कमी छ दाजु? अब सानोतिनो चस्मा लाउनुहोस्। फोन आइरहेछ, कसको फोन आयो त? ओहो फोन आयो अरे हौ मेरो। तिमीलाई 5 बजेछ, फोन आइराखोस् आइराखोस्। काम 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 गर्नुपर्छ, अनि त्यसपछि कपाल सपाल स्याहार हुँदैन। अब नुहाउने भनेको महिनामा एकचोटि, त्यो भनेको अल्छीहरूले। अब म जस्तोले त दिने 2 3 4 5 6, त्यही भएर धेरै नुहाएर चाहिँ यस्तो भयो क्या मेरो कपाल गएको। र बबाल बबाल झर्दो रहेछ क्या अहिले त, यता नि यता नि जाने, यता नि जाने, यस्तो नि हुने, यस्तो नि हुने, यस्तो नि हुने। ओहो, तर मलाई सुहाएन जस्तो छ यो कटले त। अब होइन यस्तो देख्छ होइन, फेरि मलाई कस्तो छ भने यता पनि यस्तो यता पनि यस्तो पाल्ने होइन। अनि आज चाहिँ फेरि अलिकति एक्स्ट्रा काट्दै हो नि त होइन, जहिले एउटै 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 कट हुँदैन नि त। ए फल्नाको छोराछोरीहरू हो त, पल्लो घरको अब पङ्खाभरि साइलीहरूलाई पनि देखाउनु पऱ्यो नि त। हेर यहाँ म आज ह्यान्डसम भएको छु है, तिमीहरूले साँच्चै हेर्दैछ क्या हो, पुलु पुलु गर्दै। ऊ त्यहाँ पल्लोपट्टि चाहिँ खास गरी होइन के छ भने केटाहरू खास गरी जहिले हेर्छ, जहिले धाउँछ, जहिले धाउँछ, जहिले धाउँछ। तर त्यहाँ चाहिँ अलिकति दुई तिनजना अब नियङदिनीहरूको छोरीहरू हुन्छ नि त, च्वाक च्वाक त्यो बस्छ होला सके। र यही कुनामा हो बस्ने भनेको, पार्किङ चाहिँ त्यहाँ अगाडि छ हो, त्यही जाउने हो। जहिले धाएको धाइ गर्छ त्यो आकाश चाहिँ। ऊ यहाँ पल्लोपट्टि के नियङदिन उयो हो बस्ने, हेर्नु न केटाहरू चालु छ चालु। र फाइनली म चाहिँ अब निस्केँ केटाहरूको रुमबाट। र अब यहाँबाट चाहिँ के छ भने फेरि बसमा जानुपर्ने छ। र सो यो चाहिँ केटाहरूको के चाहिँ लिफ्ट छैन है यहाँ, अनि मेरो रुममा पनि लिफ्ट छैन। र यहाँबाट चाहिँ अब सर टक्क निक्लिन्छ। र यो चाहिँ के छ भने जहिले केटाहरू होइन आउँदाखेरि रक्सी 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 भन्थे होइन, अनि केटाहरूलाई एकदम सस्तो छ क्या, सजिलो छ क्या होइन, यहीँ सबैभन्दा सस्तो रेटमा रक्सी पनि पाउँछ क्या यहाँ अगाडि। ल भन्दा भन्दै हेर्नु त मुनि रक्सी झारिरहेको रहेछ। र यो चाहिँ खास गरी रक्सीको डिलर हो होइन, बबाल छ। र ट्रेन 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 त सम्झिने हो, र बसमा जाने हो। बस नरिबा चाहिँ उ त्यो अगाडि हो साथीहरू। र ए आइसकेसक्यो, हो त्यही हो। हो हो हो, तिमी को हो, तिमी को हो, पत्ता सत्ता फालिएर पिस्तोल किन्दै गयो। ओहो मा कसम, उ त्यो अगाडि हो क्या बस चाहिँ, यो अगाडि हो। अब के गर्ने यार, सिग्नल यस्तो छ, कसरी जानु त म यार। मा कसम रोक्दैन पनि होला फेरि यार। ओरे हिँड्दै जाने हो बरु भयो।
अभागीको के लखरै ठुलो के सानो भन्ने एउटा उखान थियो, त्यस्तै भयो भने होइन। अब जानु त मन थियो होइन, सिग्नलले गर्दाखेरि लास्ट धोका दियो। र यस्तो छ केटाहरूको बस्ने यो चाहिँ। तर कस्तो छ भने गाउँ एकदम राम्रो लाग्छ क्या मलाई, पहिलेबाट नै हो। र पहिलेबाट गाउँमा अब यताउता होइन, क्लाउड हुँदैन नि त होइन, सबैभन्दा ठुलो कुरो क्लाउड हो क्या। पैसा तिरिसकेपछि क्लाउड भएन भने आनन्द तरिकाको छ भने त त्यो त एकदम अक्खा लाग्छ क्या। सो फाइनली म चाहिँ आइसकेँ है, र अब चाहिँ सुत्न आँटेँ। र एकदम दामी भयो, रमाइलो भयो। र तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र यस्तै यस्तै भिडियोलाई चाहिँ हेर्नको लागि काली भाइ भ्लग छ, सो सब्सक्राइब गरिदिनुहुन्छ भन्दै अब चाहिँ सुतेँ। Bye bye.